सरकारले 3.5 वर्षभित्र भारतसँगको सीमा सम्बन्धी समस्या समाधान गर्ने योजना अघि सारेको छ। आइतबार संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा नेपालको सीमा सुरक्षा व्यवस्थापन सम्बन्धमा भएको छलफलमा परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले सरकारले सीमा सुरक्षाका लागि सशस्त्र प्रहरी बलको सीमा सुरक्षा चौकी बढाउँदै लगेको जानकारी दिनुभएको हो। मन्त्री ज्ञवालीले हाल 104वटा सशस्त्र प्रहरी बल सीमा सुरक्षा चौकी रहेकोमा अब त्यसलाई बढाएर 174वटा पुर्याउने योजना रहेको समेत बताउनुभयो।
आउटपोस्टहरू निर्माण गरिएका छन् 104वटा, र त्यसलाई बढाउँदै 174सम्म पुर्याउने लक्ष्य छ। अब अहिले चाहिँ कस्तो देखिएको छ भने भारतको एसएसबीको करिब करिब 530वटा जति उहाँहरूको चाहिँ नेपालबाट चाहिँ उहाँहरूको छ, करिब करिब त्यो 5-6 किलोमिटरको दूरीमा चाहिँ उहाँहरूको पोस्ट देखिन्छ।
बैठकमा समितिका सदस्य भीम रावलले नेपाली भूमिको सुरक्षा हुने व्यवस्थासहित सुरक्षा चौकीहरूको स्थापना गर्न सरकारलाई सचेत गराउनुभयो। उहाँले अन्तर्राष्ट्रिय कानुनले दिएको अधिकारको प्रयोग गरेर भारत र चीन दुवै मुलुकबाट नेपालको सीमा अतिक्रमण हुन नदिने सुनिश्चित गर्न पनि सरकारसँग माग गर्नुभयो।
सानो देश भनेर उसको भौगोलिक अखण्डता, उसको सार्वभौम सत्ता, उसको स्वतन्त्रता, उसको स्वाधीनतामा कुनै पनि प्रकारले कुनै पनि देशले हस्तक्षेप गर्न मिल्दैन वा उसले त्यहाँ गएर कुनै त्यसलाई मिचेर अगाडि जान मिल्दैन। र यस प्रसङ्गमा हामीले कुरा उठाउँदा यो कुनै देशको विरोध गरेको ठहर्दैन।
त्यस्तै समितिका अर्का सदस्य उमा रेग्मीले भारतसँग विगतमा गरिएका सबै असमान सन्धि सम्झौता पुनरावलोकन गरेर भए पनि दुवै मुलुकबीचको सीमा समस्या समाधान गर्न ढिलाइ गर्न नहुनेतर्फ पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
दुःख दिइरहेको कुरा कहीँ 10 गजाभित्र चाहिँ खनिरहेको पनि देखाइरहेको छ, 10 गजाभित्रै खनिरहेको पनि देखाइरहेको छ। त्यस कारणले यो स्थितिमा मन्त्रीज्यू चुनौती छ, धेरै चुनौतीहरू छ, तर चाहिँ नि हामीले भने जस्तो सहज किसिमले कर्मचारीको लेभलमा हामीले वार्ता गरेको के देख्छौँ भने अलिकति खुट्टै टेक्न नसकेको देख्छौँ कर्मचारीले।
समितिका अन्य सदस्यहरूले विगतमा सरकारले चासो नदिएकाले नेपाल भारत सीमा समस्या बढ्दै गएको पनि बताएका थिए।